यही भ्रमणको क्रममा चाहिँ माछा गाउँ बाराको क्षेत्रमा गइरहेका छौँ र यो हिँड्दै जाँदा झन् सहकारी माछा गाउँभित्र पनि एउटा सहकारी अझै यसलाई कभर गरेको रहेछ, लिङ्किङ गरेको रहेछ।
एकदम त्यहाँको भात खाएर, त्यहाँको तालिम खाएर, त्यहाँको कस्तो अवस्था अवलम्बन गरेर त्यहाँको काम राख्नु राख्नु।
अब
यतापट्टि गएर रहेछ त्यो।
पर्दैन खोल्न।
पर्दैन, खोल्नु पर्दैन, खोल्दैन, छोडिदिनु लाग्छ।
छोडिदिनुहोस्।
हामी चाहिँ माछा पालक कृषक भएकोले र यो माछा सहकारी संस्था योसँग के लिङ्क हुन सकिन्छ त? यो सहकारीले माछा पालनलाई कसरी फाइदा पुर्याउन सक्छ, के घाटा वा फाइदाहरूको बारेमा र यो सहकारी सञ्चालन गर्दै गर्दा आएका समस्या समाधान गर्न सकिने उपायहरू हैन बारेमा चाहिँ हामी कसैले सहकारी सञ्चालन नगरे अवस्था र पछि हामीले हाम्रो क्षेत्रमा पनि सहकारी गर्दा के के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ बारेमा चाहिँ छोटो मिठो आफ्नो अनुभव र मन्तव्य राखिदिनु सरलाई अनुरोध गर्छु।
नमस्कार सबैलाई।
नमस्ते।
म शिवहरि आचार्य, यस बारा माछा कृषि सहकारी संस्था न्यु बोर्डको अध्यक्ष र नेपाल माछा व्यवसायी सङ्घको केन्द्रीय सदस्य पनि र माछा किसानको तर्फबाट यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
र माछा सहकारीको र माछा कसरी पाल्नुहुन्छ, सहकारी कसरी सञ्चालन गर्नुहुन्छ, यहाँको साथीहरूले जान्न इच्छुक छौँ भन्नुभयो। हामी माछा किसान भएको नाताले त्यसै अनुरूप हामीले यो सहकारी माछा कृषि सहकारी भनेर गठन गऱ्यौँ। हामी पहिला सहकारी गठन गर्दाखेरि सहकारी नेपाल सरकारको मापदण्ड अनुसार 25जनाबाट दर्ता गरेकै हो, 1500 समिति। त्यसपछि आएर हामीले माछा किसानलाई नै मात्रै इन्भल्भ हुने किसिमले हामीले चाहिँ सदस्यता प्रवाह गऱ्यौँ। अहिले हामी यहाँ चाहिँ सदस्य धेरै त छैन, 150को हाराहारीमा सदस्यहरू छौँ सहकारीभित्र। त्यस अन्तर्गत पनि हाम्रो यहाँ चाहिँ सहकारीको छाता सङ्गठन भनौँ माछाहरूमा 8-9वटा समूहहरू पनि छन् है। त्यसै गर्दा माछा चाहिँ हामी लगभग लगभग यहाँ 30-35 वर्षदेखि माछा खेती गर्ने किसानहरू छौँ। त्यसै सन्दर्भमा चाहिँ माछा पहिला सुरुमा माछा पाल्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के भने प्राविधिकको सल्लाह अनुसार नै पोखरी खन्दा राम्रो हुन्छ। आफ्नो सोचाइले आफ्नो जग्गाको सेरोफेरो आफ्नो पाए पर्ने हिसाबले भन्दा पनि प्राविधिक सरहरूको सल्लाह अनुसार खन्यो भनेदेखि दिगो हुन्छ है। कति गहिराइ खन्ने अनि त्यसको चाहिँ पोखरीको साइज कस्तो हुनुपर्ने अनि त्यहाँ गर्नुपर्ने पूर्वाधारहरू के के हो भन्ने किसिमको उहाँहरूले भन्नुहुन्छ। हामीले कतिपय के सरकारले दिएको सब्सिडी लिनको लागि, अनुदान लिनको लागि है, अनि ऋण पाइन्छ भनेर चाहिँ सहुलियत ब्याजको लागि मात्रै त्यो किसिमको पोखरी खनेर चाहिँ उपलब्धि हासिल हुँदैन है। त्यसैले चाहिँ कसरी पोखरीबाट आय आर्जन गर्ने, जीविकोपार्जन गर्ने, त्यो उद्देश्यले हामीले पोखरी खन्यौँ भने हामी सफल हुन्छौँ। खालि सरकारले अनुदान दियो अनि मैले चाहिँ त्यहाँबाट ऋण पाउने भए कुनै ब्याङ्कबाट, वित्तीय संस्थाबाट ऋण पाउँछु, अलिकता सानो खालको पोखरी खन्छु, अरू चाहिँ बिहे शादी गर्ने भन्छ हाम्रो तराईमा है, त्यतातिर लाग्यो भने चाहिँ बर्बाद हुँदो रहेछ। दुई चारजना हाम्रो यहाँतिरको किसानहरूको पनि त्यो हालत देखिएको छ, त्यस्तो नहोस् है। अब पोखरी निर्माण भइसकेपछि भुराको कुरा आउँछ, पहिला त पानीकै कुरा आउँछ, पानीको स्रोतहरू कस्तो छ है, बोरिङको छ कि कुलोको छ कि हाम्रो प्राकृतिक बाट आउने मुहानहरूको छ कि, त्यसको चाहिँ पहिले आएर चाहिँ पोखरी खन्दा राम्रो हुन्छ। त्यसपछि हाम्रो पोखरी खन्ने एरियाहरूको नजिक ह्याचरी सेन्टरहरू, भुरा उत्पादन गर्ने ठाउँहरू के कस्ता छन् है, नजिक गुणस्तरीय छ कि छैन, त्यहाँबाट पाइन्छ कि पाइँदैन, सरकारी फर्महरू, प्राइभेट फर्म, हाम्रो यहाँ सरकारी फर्म त नजिकै हाम्रो चाहिँ भण्डारा सर भन्नुभयो, त्यहाँबाट नि हाम्रो आउँछ, साथीहरूले ल्याइरहनु भएको छ, हामीले त्यहाँबाट पनि पाउँछौँ। तर यो व्यापारीहरूले बिसौलियाको बिचबाट ल्याएको भण्डाराको नाममा आउँछ है, अनि हेटौँडाको नाममा आउँछ, जनकपुरको नाममा आउँछ, बिलहरू चाहिँ देखाइन्छ। त्यस्तो आधारले पनि होइन, आफ्नो आँखाले नै देखेको फर्मबाट प्रत्यक्ष किसानै भए पनि दर्ता गरेको चाहिँ फर्मबाट नेगेटिभ सोच्नु हुँदैन, तर आफूले देखेको चिने जानेको साथीहरूको चाहिँ फर्मबाट भुरा उठाउनुभयो भने अलि राम्रो हुन्छ है। त्यो भुराको कुरा गरेँ मैले। भुरा हाल्दै गर्दाखेरि अब भुरा कसरी हाल्ने, कति हाल्ने, भन्ने कुरो त सरहरूले, प्राविधिक सरहरूले भन्नुहुने नै छ। त्यो हामी चाहिँ हाम्रो एभरेजमा चाहिँ यहाँ 300को दरले हाल्ने कुराहरू प्राविधिक सरले सिकाउनुहुन्छ। हामीले चाहिँ त्यसलाई अलिकता ओभरटेक गरेर 500सम्म हाम्रो किसानले हाल्छ है। त्यो चाहिँ किनभने यहाँ चाहिँ अब यहाँको भौगोलिक वातावरण, यहाँको परिवेश अब चराले खाने, साँपले खाने, अनि अलिकता संरक्षण पनि नहुने किसिमले अलिकता बढी स्टक गर्छौँ हामी। हाम्रो तरिकाहरू चाहिँ यस्तो छ। त्यसपछि चाहिँ अब यहाँको भन्दाखेरि हामी समग्र यहाँको किसानहरू यो बिचमा अलिकति तपाईँहरूले देख्नु भएको छ मकैको खेती, यो साइडमा हेर्नुभयो भने यो बाटो छेउतिर सरहरूले आउँदाखेरि देख्नुभयो, समग्र 95% हाम्रो चाहिँ पोखरी नै हो। हाम्रो चाहिँ पेसा नै त्यही हो, आत्मनिर्भर नै त्यसै छ। त्यसो गर्दाखेरि बजार व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ अहिले 2-4 वर्ष चाहिँ हाम्रो किसानहरू अलिकता आत्तिएको अवस्था छ। यहाँको
व्यवस्थापन हुन गाह्रो पर्यो।
गाह्रो पर्यो, किनभने किसानको कुनै पनि ठाउँमा त युनिटी हुँदैन है। युनिटी भने हाम्रो संस्कार कल्चर है ले गर्दाखेरि पनि मलाई महसुस भएको थियो कि बिहे परे पनि पोखरीमा जाल लाउनु पऱ्यो, अनि त्यहाँबाट देखासुना गर्दा पनि पोखरीमा जानु पऱ्यो, व्रतबन्ध गर्दाखेरि पनि अरू कार्यक्रम गर्दाखेरि त्यो तिथि श्राद्ध चाडपर्वले गर्दाखेरि पनि हाम्रो चाहिँ मेजोरिटी नहुने के खर्च छैन, त्यो पोखरीमा जाल लाउने कति भन्दाखेरि व्यापारीको भाउमा माछा दिनुपर्ने। अनि के हुँदो रहेछ भनेदेखि अब यो नेपाल सरकारले चाहिँ पोस्ट हार्भेस्ट भन्ने कुरो चाहिँ कुरो मात्रै गरेको छ। सरकारले नै पोस्ट हार्भेस्टको एउटा चाहिँ तलाउ चाहिँ ठुलो चाहिँ एरिया समेट्ने किसिमले सरकारले नै किनेर चाहिँ किसानको आवश्यकता परेको बेला उसले किनेर अनि उसले चाहिँ व्यापारीलाई दिने, त्यस्तो खालको सहकारीले त्यस्तो गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुँदो रहेछ, किसानहरूलाई फाइदा हुन्छ। अब किसानले नै सिधै व्यापारीलाई दिने, अनि व्यापारीले अर्को व्यापारीलाई दिने, अनि अर्को व्यापारीले लगेर चाहिँ उसको त्यो दोकानमा स्टलमा राखेर अनि उपभोक्तालाई दिँदाखेरि त्यो चाहिँ यता कता गर्दा गर्दा 800-900मा पुग्छ, किसानले चाहिँ 200 मात्रै पाउँछ। यस्तो समस्या छ। मैले किन्दाखेरि चाहिँ पाउनु चाहिँ 400-500 पाउनु भएको छ माछा है। त्यस्तो गुणस्तर, त्यस्तो स्वस्थता, त्यसको पाउनु पर्ने समयमा ताजा माछा पाइएन नि त होइन, सडेको अवस्थामा पाउनुहुन्छ है। 1 किलो आधा किलो खायो भने ठाउँमा 1 किलो किन्नु पऱ्यो तपाईँहरूले भनेपछि त 1000 रुपियाँ पऱ्यो नि त, 500मा किन्नु भने 1000 रुपियाँ पऱ्यो। ताजा माछा एकदम चाहिँ पोस्ट हार्भेस्टबाट नेपाल सरकारले चाहिँ स्टल सम्बन्धित ठाउँमा चाहिँ जिउँदै माछा दिने हो भनेदेखि होइन, स्वस्थ माछा पाउने हो भने त 500को 500 नै पर्थ्यो नि। त्यो हिसाबले मैले भने त्यसरी चाहिँ गर्न सकेको अवस्था छैन। त्यो भइदियो भने नेपाल सरकारले चाहिँ त्यस्तो खालको कार्यक्रम गर्यो भने किसानलाई अलिकता प्रभावकारी फाइदाजनक हुन्छ। त्यो नेपाल सरकार मात्रै होइन, हामी जस्तो सहकारीहरूले पनि त्यस्तो खालको पोस्ट हार्भेस्ट चाहिँ समग्र चाहिँ अब यहाँ 200 हाम्रो पोखरी छ, 200 पोखरीको लागि कमसेकम 200 बिघा पोखरीको लागि 50 बिघा जति चाहिँ त्यो पोस्ट हार्भेस्ट भयो भनेदेखि मैले भन्नु खोजेको भने सबै किसानको आवश्यक परेको किसानको किनेर चाहिँ त्यहाँ स्टक गर्ने, अनि त्यहाँबाट चाहिँ कहाँ कहाँ मार्केट हो त्यहाँ जान सक्ने, त्यस्तो खालको चाहिँ त्यहाँ पोस्ट हार्भेस्ट चाहिँ बोनलेस, अनि त्यसमा आइस फ्याक्ट्रीहरू हरेक चाहिँ छरी माछाहरू ग्रेडिङ गरेर त्यो पोस्ट हार्भेस्टबाट जान सक्ने, यो चाहिँ नेपाल सरकारले त्यस्तो खालको चाहिँ भिजन है, माछा फिस लेन्स भन्छ नि, एम्बुलेन्स जस्तै के त्यस्तो खालको आँखा भइदियो भने हामीलाई चाहिँ फाइदा हुन्छ। मैले त्यतातिर कुरो गरेँ। यहाँको विषयमा चाहिँ त्यही हो सर, हामी 2 कुइन्टल 2.25 कुइन्टलको चाहिँ प्रति कट्ठा उत्पादन हुन्छ हाम्रो है। यहाँबाट माछा भनेको दैनिक रूपमा चाहिँ हाम्रो यहाँबाट 10 कुइन्टल यो अफ सिजनमा, 15 कुइन्टल सिजनको बेलामा चाहिँ दैनिक यहाँबाट चाहिँ बजारमा जान्छ, त्यसरी हुन्छ। उत्पादनको कुरा मैले भनिहालेँ। अब बिक्रीको कुरा चाहिँ सरदरमा त्यही 200भन्दा बढी चाहिँ हामीले पाएको छैनौँ। अलिकता राम्रो माछा चाहिँ बनाउन सक्यो भनेदेखि एउटा पोखरीमा राम्रो माछा 10 कुइन्टल हाटमा 2 कुइन्टल राम्रो माछा निस्किन्छ, त्यसलाई चाहिँ 350 यस्तोमा चाहिँ बेच्छन्। तर एभरेजमा हेर्दाखेरि त्यो 200को हाराहारीमै परेको हुन्छ, यस्तो छ। अब सहकारीको कुरा चाहिँ हाम्रो सहकारीले किसानहरूलाई चाहिँ माछाको भुरा चाहिँ फर्महरूसँग चाहिँ कोअर्डिनेसन गरिदिने है, अनि खादहरू दानाहरू चाहिँ यस्तो किसिमको ओरिएन्टेसनहरू गर्ने गराउने गर्ने गरेका छौँ। अलिअलि सानोतिनो अनि बजेटले चाहिँ हामी सहुलियत तरिकामा बजारमा महँगो नहोस् भनेर केही दानाहरू हामी ल्याएर राखेपछि बजारमा चाहिँ व्यापारीले चाहिँ दाम चाहिँ कसी पछाउ गर्न नसक्ने मात्रै हामी अनुरोध गरेका छौँ। त्यसको चाहिँ म्यानेजरी गर्ने होइन, अलिकति खाद हामी 200-400 बोरा खाद ल्याएर राख्यौँ भने बजारमा पनि हाम्रै लेभलमा बेच्ने रहेछन्। अब यहाँ सहकारीमा छैन भन्ने बित्तिकै के गर्ने भने उनीहरूले चाहिँ बोरामा 200 बढाइहाल्यो। त्यस भए हुनाले हामीले त्यो किसिमले पनि सहकारीभन्दा बाहिरको किसानलाई पनि हामीले खाद दानाहरू त्यसरी दिने गरेका छौँ। है, यही नै हो हामीले अहिलेसम्म गर्ने गरेका छौँ। यही अरू केही जिज्ञासा छ यहाँहरू
सरले यो सहकारी कति वर्ष अगाडि स्थापना गर्नु?
हाम्रो सहकारी चाहिँ 65 सालमा चाहिँ दर्ता भएको।
65 सालमा। यसको कुल लागत कति छ? ए सदस्यता सङ्ख्या?
सदस्य सङ्ख्या मैले 150 भने सरलाई।
150। अनि
हाम्रो यो टर्नओभर चाहिँ हाम्रो त्यही 70-80 लाखको टर्नओभरमा गर्छौँ हामी है।
70-80 लाख।
हजुर, त्यो हाम्रो त्यो ठुलो कारोबारको छैन, त्यति मात्रै हो।
कति एरिया छ अहिले?
कति एरिया छ?
हाम्रो एरिया चाहिँ हामी मैले अहिले भने 250को बिघामा हामी पोखरी माछा खेती गर्छौँ।
50 बिघा।
हजुर।
पोखरी सङ्ख्या केही थाहा छ?
पोखरी सङ्ख्या हाम्रो यो कोल्हवी नगरपालिका 5 नम्बर वार्डमा चाहिँ 1000 पोखरी सङ्ख्या छ। हाम्रो यो बोधवन गाउँमा चाहिँ 750को डाटा छ हामीसँग।
लगभग यो सहकारीले हेर्ने भनेको चाहिँ
हजुर, हामीले सहकारीको प्रत्यक्ष हेर्ने भनेको त्यो 750 हेर्छौँ। हजुर।
सर, किसानलाई सन्तोषजनक छ कि छैन सर?
हजुर,
किसानलाई सन्तोष छ कि छैन यो माछा व्यवसायबाट?
होइन, अहिलेसम्म त हामी अब आफ्नो गराइको हिसाब किताबले सन्तोषजनकै छौँ। त्योभन्दा बढीको लागि चाहिँ मैले चाहिँ त्यो कुराहरू राखेँ।
अलिकति आफूले कम पाइने भयो, उता बढी मूल्यमा बिक्री हुने भयो, त्यो पैसा।
एकैछिन मैले सही कुरो त त्यो गर्नुलाई। तपाईँ बजारको समस्या देखाउनु भयो। हामी सङ्गठित भइसकेको छौँ नि, सहकारी सङ्गठित भयो नि त। अनि हामीले यहीँभित्र माछा बिक्री गर्न सकिन्छ के छ समस्या त्यसो?
अब यस्तो हेर्नु, सबै उपकरणहरू मैले अघि भने जस्तो चाहिँ त्यो भयो भनेदेखि कलेक्सन पोइन्ट त्यस्तो छैन है, सानो एरिया छ।
होइन, मैले अब तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। हामीले होमस्टेको स्थापना गरौँ अनि रेस्टुरेन्ट कटेजहरू बनाउन सकिँदैन के छ? त्यो गर्न सक्यो भने त हामी यहीँ हामीले खपत गर्न सकिन्छ। माछा बेच्नलाई त्यो साहुहरूलाई किन हातबहार गर्ने, त्यो खालको सोच हामीले राखेका के छ?
अब नगरपालिकाको यो किसिमको हामीले अहिले प्रस्ताव दियौँ, मैले सहकारीबाट लिएर गएँ है, होमस्टे हामी सञ्चालन गर्छौँ र कटेजहरू र हाम्रो यो चाहिँ ज्ञापन पत्र सहितको माग कार्यक्रममा हामीले चाहिँ नगरपालिकालाई बजेट चाहियो, हामी यसरी सञ्चालन सहकारी अहिलेसम्म त्यो कार्यान्वयनमा चाहिँ छैन, सोचहरू चाहिँ बनिरहेको छ नगरपालिकाले पनि यसपालि।
यो तपाईँहरूलाई पनि काम लाग्छ, त्यो भएर मैले
यो मैले यहाँ
एकैछिन पढ्नु म सक्छु।
पाउनु पऱ्यो।
यस्तो छ कि हामीले माछा मात्रै पालेर हामीलाई फाइदा कमै हुन्छ क्या, खाद्यान्न बढी पालेको तुलनामा बढी हुन्छ भए तापनि अझ बढी उत्पादन लिनको लागि, बढी फाइदा लिनको लागि माछा त उत्पादन गर्ने नै हो। माछाको साइडमा चाहिँ हामी केरा खेती, फलफुल खेती होइन, अन्य तरकारीहरू लगाउन सकिन्छ। यसको अलावा हामीले कटेज बनाउँ, रेस्टुरेन्ट बनाउँ, बोटिङ डुङ्गा चलाउने, या ठुलो पोखरी चाहिँ डुङ्गा राख्न सकिन्छ नि होइन। अब अनि फिसिङ त्यस्तो खालको चाहिँ सोच पनि हामीले बढाएर अनि त्यो खालको सङ्गठित गरेर हामी गऱ्यौँ भने माछा खपतमा समस्या छैन। अझै पनि इन्डियाबाट त्यत्रो माछा आउँछ, लगभग 40% हाराहारी माछा अझै पनि आइरहेको छ भने हामीले यो बोधवनमै माछा यहीँ खपत गर्नु फेरि सोच्नुपर्छ। त्यो सोचेन भने हामी जति फाइदा लिनु पनि लिन सक्दैनौँ कि। अब व्यापारीको हातमा पुग्ने बित्तिकै उतिखेर उसले 100-200 रुपियाँ पाउँछ प्रत्येक किलोमा, हामी वर्षमा 2200 भनेपछि हामी कहाँ लिन सक्छौँ? त्यो मूल्याङ्कन हामी सबैले गर्नुपर्छ। हामी व्यवसायिक हो नि त, व्यवसायिकले सोध्नु पनि आफ्नो कसरी व्यवसाय फाइदामा लाग्ने,
पसिना बगाउने किसान, पैसा कमाउने
पैसा कमाउने बिचको त्यो खालको समस्या छ। त्यो भएर हामी आफै सङ्गठित भएर हाम्रो खपत, हाम्रो सामग्री हामी आफै बिक्री गरेर सोच्नुपर्छ। त्यो सोच हामीले बसाल्नुपर्छ। त्यो जानकारी दिनु खोजेको मैले।
सर, मैले तिनवटा एउटा प्रश्न सरले भनिहाल्नु के अरे कति गहिराइमा यो पोखरी छ होइन सर, र यो यहाँ हामीले देख्यौँ यो अगाडिपट्टि यो मकैहरू, यो मकैको जात कुन हो, र प्रति कट्ठाको आम्दानी माछा कति हुन्छ सर, आम्दानी चाहिँ कति हुँदो रहेछ? 200 रुपियाँ भन्नुभयो।
खर्च घटाएर
र यहाँ कतै फार्म स्टे होमस्टेहरू छ कि छैन सरले यही कुरो उठाउनु भएको थियो, मैले पनि यो अझ बुझ्न खोजेँ, यही नै हो।
अब मैले सरलाई के भन्न चाहेँ भने अब कति आम्दानी हुन्छ भन्दाखेरि मैले प्रति कट्ठा 2.25 क्विन्टल भनेर भनिहालेँ है।
ए हजुर,
माछामा चाहिँ यो मकैको चाहिँ सरले सोध्नु, मकै चाहिँ म मकै किसानले खेती नै नगरे भए मलाई अप्ठ्यारो पऱ्यो सर, त्यो नानीहरूलाई थाहा छ, भित्र आएर भनिदिँदा हुन्थ्यो है।
यो जात कुन जात भन्नुभयो खोजेको?
ए सार त आउनु भित्र।
ल आउनु, तपाईँहरू आउनु
मकैको जात कुन भन्न खोज्नु खोजेको सर?
मलाई चाहिँ साह्रै गाह्रो पऱ्यो किनभने म मकै खेती नै छैन कि, ए
ए हजुर, ए
माछाबाट मकै जानु
सोधेर राखेँ मैले अस्ति पनि यो कार्यक्रममा मैले सोधेँ यो
जान्छ,
हजुर,
मकैको के हो मलाई थाहा भएन है, मैले उसमा पनि हालेँ।
आउनु यहाँ।
पोखरी गइरहेको
पोखरीको गहिराइ कति छ?
पोखरीको गहिराइ हामीसँग चाहिँ लगभग 5.5 फिटको एभरेजमा छ।
5.5 फिट।
पानीको गहिराइ भन्नु हो कि पोखरी गहिराइ भन्नु हो?
पानीको गहिराइ भनौँ न।
उहाँले सोधेको थियो भने होइन,
सर, कुन रेटमा चाहिँ यो माछा बिक्री गर्नुहुन्छ त तपाईँले? कसरी किलो प्रति केजी?
हाम्रो सबै जात जात छुट्याउँदाखेरि चाहिँ रौ, नैनी, कमन र सिल्भर बिगेट हामी यहाँ पाल्छौँ है। अब यो साइजमा जान्छ हाम्रो माछा। 1 किलोको साइज रौ छ भनेदेखि यहाँबाट 350मा लान्छ है।
हजुर
ग्रास चाहिँ 1 किलो 1.5 किलो छ भनेदेखि 350 होइन 380मा नि लान्छ है।
हजुर
अनि नैनी चाहिँ सबैभन्दा कम रेट भनेको चाहिँ यहाँ नैनी हो। हेर्नु, नैनी चाहिँ 200भन्दा माथि जाँदैन, नैनीको रेट कम छ।
हजुर।
सिल्भर राम्रो साइजको छ, 1.5 किलोको छ भने त्यो पनि अहिले 1 किलो 1.5 किलो छ भने त्यो पनि लगभग लगभग 250सम्ममा लगिरहेको छ। र रहेको कुरो यो आधा किलोभन्दा एभरेजमा आधा किलोको माछा चाहिँ एकदम कम भाउ भनेको चाहिँ यो आधा किलो साइजको माछा के 400देखि आधा किलोसम्म, यो चाहिँ 190, 200, 210 यस्तो हिसाबले यहाँ बिक्री गर्छ।
सुन्नुहोस् है।